शुभ प्रभात। कार्यक्रम दैनिक आशामा तपाईलाई स्वागत छ। आज हामी एक महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने सत्यमा मनन गर्नेछौँ, आत्मिक अनुशासन। केही क्षण लिनुहोस्, गहिरो सास फेर्नुहोस् र आफ्नो हृदयलाई परमेश्वरको सामु शान्त हुन दिनुहोस्, किनकि एक बलियो आत्मिक जीवन आफै हुँदैन, यो अनुशासनद्वारा निर्माण हुन्छ। परमेश्वरको वचन पहिलो तिमोथी 4 अध्यायको पद 7 देखि 8 मा हामी हेर्छौँ भने, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। आत्मिक अनुशासन भनेको सिद्ध हुनु होइन, यो नियमित हुनु हो। जसरी शरीर नियमित व्यायामद्वारा बलियो हुन्छ, त्यसरी तपाईको आत्मा परमेश्वरसँगको दैनिक सम्बन्धद्वारा बलियो हुन्छ। प्रार्थना, बाइबल पढ्नु, आराधना, आज्ञाकारिता, यी केवल धार्मिक अभ्यासहरू होइनन्। यी तपाईलाई परमेश्वरसँग नजिक राख्ने जीवनरेखा हुन्। तर साँचो कुरा के हो भने अनुशासन सधैँ सजिलो हुँदैन। यस्ता दिनहरू हुन्छन् जब तपाईलाई प्रार्थना गर्न मन लाग्दैन। त्यस्ता दिनहरू पनि हुन्छन् जब तपाईलाई बाइबल पढ्नु मन लाग्दैन। त्यस्ता दिनहरू जब ध्यान भङ्ग गर्ने कुराहरूले कब्जा गर्छन्। तर त्यही क्षणहरूमा अनुशासन सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि आत्मिक वृद्धि भावनामा निर्भर हुँदैन, यो प्रतिबद्धतामा निर्भर हुन्छ। अनुशासन भनेको सजिलो लाग्ने कुरा भन्दा महत्त्वपूर्ण कुरा रोज्नु हो। उदाहरणको लागि, एक खेलाडीले दौडको लागि तालिम लिइरहेको कल्पना गर्नुहोस्। उनीहरू केवल मन लाग्दा मात्र तालिम गर्दैनन्। उनीहरूले हरेक दिन तालिम गर्नुपर्छ, थकानमा पनि, असजिलोमा पनि, चुनौतीमा पनि। किन? किनकि उनीहरूसँग लक्ष्य हुन्छ। त्यसैगरी आत्मिक अनुशासन भनेको तपाईको आत्मालाई तालिम दिनु हो। हरेक पटक तपाई प्रार्थना गर्नुहुन्छ, हरेक पटक तपाई परमेश्वरको वचन पढ्नुहुन्छ, हरेक पटक तपाई आज्ञाकारिता रोज्नुहुन्छ, तपाई आत्मिक रूपमा बलियो हुँदै जानुहुन्छ। तपाईले तुरन्त परिणाम नदेखे पनि प्रगति भइरहेको हुन्छ। अनुशासनले वृद्धि ल्याउँछ। साना तर नियमित कदमहरूले बलियो विश्वास बनाउँछन्। पूर्णता भन्दा निरन्तरता महत्त्वपूर्ण हुन्छ। सबै कुरा सिद्ध हुनु होइन, हरेक दिन उपस्थित हुनु हो। आत्मिक अनुशासनले तपाईलाई परमेश्वरसँग नजिक ल्याउँछ। जति तपाई उहाँलाई खोज्नुहुन्छ, उति उहाँको उपस्थितिको अनुभव गर्नुहुन्छ। सायद तपाईलाई लागिरहेको छ कि तपाईको आत्मिक जीवन अस्थिर छ। सायद तपाईले धेरै पटक सुरु गरेर रोक्नु भएको छ। म तपाईलाई प्रोत्साहित गर्न चाहन्छु, फेरि सुरु गर्न कहिल्यै ढिलो हुँदैन। परमेश्वर पूर्णता खोज्नुहुन्न, उहाँ इच्छुक हृदय खोज्नुहुन्छ। सानोबाट सुरु गर्नुहोस्, विश्वासी रहनुहोस्, अगाडि बढिरहनुहोस्, किनकि तपाईले परमेश्वरतर्फ लिएको हरेक कदममा उहाँ तपाईलाई अनुग्रहसहित भेट्नुहुनेछ। आज आत्मिक अनुशासनतर्फ एउटा सरल कदम चाल्नुहोस्। प्रार्थनाको लागि निश्चित समय छुट्याउनुहोस्, केही मिनेट भए पनि। बाइबलको सानो अंश पढ्नुहोस् र त्यसमा मनन गर्नुहोस्। तपाईलाई परमेश्वरबाट टाढा लैजाने एउटा कुरालाई हटाउनुहोस्। सम्झनुहोस्, अनुशासन एक दिनमा होइन, दैनिक रूपमा बनिन्छ। यो समय म तपाईलाई मसँगै प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछु। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामीलाई तपाईसँग गहिरो सम्बन्धमा बोलाउनु भएकोमा धन्यवाद। हामीलाई हाम्रो दैनिक जीवनमा आत्मिक अनुशासन विकास गर्न मद्दत गर्नुहोस्। तपाईलाई खोज्ने चाहना दिनुहोस् र निरन्तर रहन शक्ति दिनुहोस्। जब हामी कमजोर हुन्छौँ, तपाईँको अनुग्रह सम्झाउनुहोस्। जब हामी विचलित हुन्छौँ, हाम्रो हृदयलाई फेरि तपाईँतर्फ फर्काउनुहोस्। हामीलाई विश्वासमा बढ्न सिकाउनुहोस् र तपाईँलाई महिमा दिने जीवन जिउन मद्दत गर्नुहोस्। आज हामी आफूलाई तपाईँसँग नजिक हिँड्न समर्पित गर्छौँ। सबै बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा, आमेन। दैनिक आशा कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद। म तपाईँलाई यही उत्साह दिन्छु, आत्मिक अनुशासन नियमहरूबारे होइन, यो हरेक दिन परमेश्वरसँग सम्बन्ध निर्माण गर्ने बारे हो। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।